अर्थतन्त्र। अहिले नेपालमा बैंकिङ क्षेत्रमा तरलता थुप्रिएको छ। यसरी बैंकिङ क्षेत्रमा तरलता थुप्रिनु भनेको अर्थतन्त्रमा रोग लागेको लक्षण देखिनु हो। त्यसैले यो सानो आलेखमा किन तरलता बढेको छ, त्यसका के कस्ता प्रभाव हुन सक्छन् भन्ने बारेमा संक्षेपमा चर्चा गर्दै त्यस्तो उच्च तरलता व्यवस्थापनको लागि हुन सक्ने सम्भाव्य उपायहरूका बारेमा चर्चा गरिनेछ। सबैभन्दा पहिले स्पष्ट हुनुपर्नेछ कि तरलता भन्नाले निरपेक्ष रूपमा बैंकहरूमा विद्यमान निक्षेपलाई बुझिने भए पनि यहाँ उच्च तरलता भन्नाले कुल निक्षेपलाई नभएर कर्जाको सापेक्षतामा उपलब्ध निक्षेप रकमलाई इङ्गित गर्न खोजिएको छ। अर्को अर्थमा भन्ने हो भने बैंकिङ क्षेत्रमा कर्जा प्रवाह गर्न सकिने कर्जा योग्य निक्षेपलाई तरलताका रूपमा ग्रहण गरिएको छ। नेपाल राष्ट्र बैंकले गत बुधबारसम्मको तथ्याङ्क अनुसार अहिले नेपालको वित्तीय क्षेत्रमा रहेको 74 खर्ब 77 अर्बको कुल निक्षेपमध्ये केवल 56 खर्ब 35 अर्ब रकम मात्र कर्जाका रूपमा प्रवाह भएको छ। कुल निक्षेपको 90% सम्म मात्र कर्जा प्रवाह गर्न पाइने नियामकीय सहुलियतका कारण नेपाली बैंकिङ क्षेत्रसँग करिब 11 खर्ब बराबरको कर्जायोग्य रकम अहिले नै उपलब्ध छ भने कर्जाको माग सङ्कुचित भएको कारण यस्तो रकम दिन प्रतिदिन झन्झन बढिरहेको छ। यसरी दिन प्रतिदिन निक्षेपको मात्रा बढ्दै जाने तर कर्जाको मागमा सङ्कुचन आई कर्जा र निक्षेप बीचको खाडल झन्झन फराकिलो हुँदै जाने अवस्थाले अर्थतन्त्रको बिग्रिएको स्वास्थ्यतर्फ इङ्गित गर्छ। ब्याजदर निम्न बिन्दुमा रहँदा पनि त्यसले कर्जाको माग बढाई अर्थतन्त्रलाई चलायमान बनाउन कुनै भूमिका नखेलेपछि अधिक तरलताको अवस्था सिर्जना भएको छ। परिणामस्वरूप बैंकिङ क्षेत्रले समेत सकस महसुस गर्नु परेको छ। ब्याजदरमा ठूलो मात्रामा कटौती गर्दा एकातिर उनीहरूको आम्दानी खुम्चिएको छ भने अर्कोतिर यसरी न्यून ब्याजदरमा कर्जा उपलब्ध गराउँदा समेत कर्जाको माग बढ्न सकेको छैन। फेरि बढ्दो निक्षेपको कारण ब्याजको दर कम नै भए पनि ब्याज खर्च भने बढेकै छ। अर्थशास्त्री किन्सले सन् 2036मा निम्न दरको ब्याज र अधिक तरलताले पनि समग्र मागमा कुनै प्रभाव नपर्ने अर्थतन्त्रको यस्तो अवस्थालाई तरलताको पासो भनी परिभाषित गरेका थिए। यस अर्थमा अहिले नेपाली अर्थतन्त्र यही तरलताको पासोमा फसेको मान्न सकिन्छ। कसरी उत्पन्न भयो त यस्तो अवस्था? उच्च तरलताको अवस्था सिर्जना हुनुको प्रत्यक्ष कारण कर्जाको मागमा उच्च सङ्कुचन आउनु हो। त्यसैले यसको कारणका बारेमा विश्लेषण गर्दा के कारणले कर्जाको मागमा सङ्कुचन आयो भन्ने पक्ष केलाउनु स्वाभाविक हुन्छ। कर्जाको मागमा सङ्कुचन आउनुको पछाडि नकारात्मक व्यावसायिक वातावरणले अहम भूमिका खेलेको छ। व्यावसायिक वातावरणमा सकारात्मकता नदेखिनुमा पनि आर्थिक कारणहरू मात्र होइन, राजनैतिक तथा अन्य कारणहरू पनि छन्। त्यसका अलावा राज्यका प्रशासनिक निकायहरूमा विद्यमान असहयोग भावनादेखि लिएर प्रक्रियागत झन्झट समेत व्यावसायिक जगतले फस्टाउने अवसर पाएको छैन। त्यसैको समग्र प्रभाव बैंकिङ क्षेत्रमा उच्च तरलताको रूपमा प्रतिबिम्बित भएको छ। यसै त सुस्ताएको आर्थिक अवस्थाले व्यावसायिक जगत आक्रान्त भएको बेलामा जेनजी आन्दोलनले औद्योगिक क्षेत्रमा भएको आगजनीले थप प्रभाव भएको थियो। त्यसमाथि फेरि राज्यले कुनै अमुक मन्त्रीको पुरानो इगो साध्न विद्युत काटेपछि बन्द भएका उद्योगहरूको कारण उत्पादन रोजगारी मात्र होइन, स्वयं विद्युत प्राधिकरणकै आम्दानी पनि खुम्चिन पुगेको छ। यसरी औद्योगिक र व्यावसायिक क्षेत्रमा देखिएको चौतर्फी समस्याले लगानीकर्ताको मनोबल खस्केको छ। त्यसलाई उकास्न जुन प्रकारको आँट र भरोसा अन्य राज्यतर्फबाट प्राप्त हुनुपर्ने हो, त्यो प्राप्त नभएका कारण कर्जाको माग बढ्न सकेको छैन। अब अर्कोतर्फ हेर्ने हो भने विदेशी रोजगारीमा जाने नेपालीहरू जुन रूपमा दिन प्रतिदिन बढ्दैछन्, सोही अनुरूप उनीहरूले पठाउने विप्रेषण रकममा पनि वृद्धि भएको देखिन्छ। सङ्कुचित कर्जाको अवस्थामा बढ्दो विप्रेषणको आप्रवाहले पनि उच्च तरलताको लागि महत्त्वपूर्ण योगदान दिएको छ। विदेशी नागरिकहरूको उच्च सङ्ख्याले देशमा माग, उत्पादन र लगानीमाथि पनि नकारात्मक प्रभाव परेको छ। त्यसैले पनि अर्थतन्त्रलाई सुस्तता प्रदान गरेको मान्न सकिन्छ। यसरी वैदेशिक रोजगारीले अधिक तरलतालाई दुई पक्षमा प्रहार गरेको देखिन्छ। सरकारी खर्चमा वृद्धि गराई अर्थतन्त्र चलायमान बनाउने हो भने त्यसले बिस्तारै सकारात्मक व्यावसायिक वातावरण निर्माणमा योगदान दिने थियो। अर्थतन्त्र चलायमान हुँदा घर जग्गा तथा निर्माण व्यवसाय पनि बिस्तारै फस्टाउँदै थियो। परिणामस्वरूप क्रमशः व्यावसायिक वातावरण सग्लो हुँदै लगानी योग्य रूपमा पनि विकास हुने थियो। यसरी लगानीका लागि संयुक्त उपयुक्त वातावरण भए पनि कर्जाको माग पनि बढ्ने थियो। तर सरकारी खर्च अपेक्षित रूपमा बढ्न नसकेको कारण पनि व्यावसायिक जगतले कष्ट भोग्नु परेको र त्यसको प्रभाव बैंकिङ क्षेत्रमा पनि अधिक तरलताको रूपमा देखिएको छ। कस्तो हुन्छ त उच्च तरलताको प्रभाव?
जब जब तरलताको अवस्था बलियो हुने र सोही अनुसार कर्जाको माग बढ्ने अवस्था उत्पन्न हुन्न त्यति बेला बैंकहरूले निक्षेप र कर्जा दुवैको ब्याजदर घटाउँछन्। न्यून ब्याजदरको कारण बैंकिङ निक्षेपमा राख्ने व्यक्तिहरू निरुत्साहित भई आफूसँगै नगद रकम राख्न प्रोत्साहित हुन्छन्। यसरी हेर्दाखेरि हुने गर्छन्। यसले गर्दा अर्थतन्त्रमा बाहिर अनौपचारिक रूपमा नगदको भण्डारण बढ्ने जोखिम एकातिर रहन्छ भने अर्कोतिर त्यस्तो रकम अनौपचारिक रूपमा नै भए पनि देशमा सञ्चित नभएर विदेशतिर पलायन हुने जोखिम पनि रहन्छ। त्यसो नभए पनि नियमन बलियो भएको बैंकिङ क्षेत्रभन्दा कमजोर नियमन भएका सहकारी जस्ता क्षेत्रहरूमा निक्षेप स्थानान्तरण हुने सम्भावना रहन्छ। कमजोर नियमन भएको क्षेत्रमा आकर्षित हुने निक्षेपले अर्थतन्त्रमा पार्ने नकारात्मक प्रभाव त स्वयं नेपालले अहिले बेहोरिरहेको छ नै। न्यून ब्याजदरमा कर्जा प्रवाह गर्नुपर्ने र त्यसरी प्रवाह गर्दा पनि कर्जाका रकम बढ्ने नहुँदा त्यसले प्रत्यक्ष रूपमा बैंकिङ क्षेत्रको नाफालाई प्रभावित पनि पार्छ। बैंकिङ क्षेत्रले खुम्च्याएको नाफाको अर्थतन्त्रका अन्य क्षेत्रहरूको विश्वासको आधार कमजोर पार्छ। परिणामस्वरूप सङ्कुचित लगानी, सङ्कुचित कर्जा प्रवाह र सङ्कुचित रोजगारी र सङ्कुचित आम्दानी र सङ्कुचित माग, सङ्कुचित उत्पादन र समग्रमा सङ्कुचित आर्थिक विकासको दुष्चक्र सिर्जना हुने गर्दछ। अधिक तरलताको कारण बैंकिङ क्षेत्रको राशि बढाउनु पर्ने दबावमा बैंकिङ क्षेत्र रहँदा अनुत्पादक तथा कमसल सम्पत्तिहरूमा समेत कर्जा प्रवाह हुन सक्ने जोखिम पनि रहन्छ। यसैगरी निक्षेप तथा कर्जा दुवैमा ब्याजदर कम भएपछि स्वतः मुद्राको प्रवाह अनुत्पादक क्षेत्रतर्फ बढ्ने जान्छ। अनुत्पादक क्षेत्रमा जति बढी रकम गयो त्यति नै उपभोग बढ्ने हुन्छ। एकातिर उपभोग बढेपछि बढ्ने आयातले मुलुकको भुक्तानी सन्तुलनमा समेत असर पुर्याउँदछ भने अर्कोतर्फ उपभोग बढेपछि मूल्य वृद्धि नियन्त्रण गर्न पनि कठिन हुने हुन्छ। समग्र मूल्य स्तरमा हुने वृद्धिले छिट्टै मुद्रास्फीतिको अवस्था सिर्जना गर्दछ। अब झट्ट हेर्दा अधिक तरलताका कारण कर्जा सस्तो पर्न गई लगानीको माग बढ्ने अनुमान गरिए पनि लगानी मैत्री वातावरणको अभावमा अधिक तरलताको सकारात्मक प्रभावले पनि अहिले पनि नेपाली अर्थव्यवस्थामा परेको भने देखिँदैन। निराकरणका सम्भावित उपायहरू। केन्द्रीय बैंकले रिभर्स रिपो मार्फत अल्पकालीन रूपमा अधिक तरलताको समस्या समाधान गर्ने भए पनि दिगो उपाय होइन। माथि नै भनिए जस्तै तरलताको समस्यासँग अर्थतन्त्र यावत अवयवहरू जेलिएका हुने भएकोले दिगो रूपमा अधिक तरलताको समस्यालाई सम्बोधन गर्नका लागि अर्थतन्त्रलाई स्वस्थ बनाउने उपायहरू अवलम्बन गर्नुपर्दछ। बैंकको सहुलियतपूर्ण कर्जाको बक्यौता समेत समयमा चुक्ता नगर्ने सरकारी प्रवृत्तिले पनि लगानी र कर्जा विस्तारलाई थप सङ्कुचित बनाएको छ। त्यस्तो उपाय अवलम्बन गर्न सशक्त निकाय भनेको राज्य नै हुने भएकोले राज्यले अर्थतन्त्रलाई चलायमान बनाउन अनेक उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ। ती अनेक उपाय सबैभन्दा उपयुक्त उपाय सार्वजनिक खर्चमा गरिने वृद्धिलाई लिन सकिन्छ। यस्तो अवस्थामा राज्यले व्यापक मात्रामा सार्वजनिक खर्चको राशि बढाएर अल्पकालीन रूपमा नै भए पनि रोजगारी सिर्जना गर्न सक्दछ। सरकारी उच्च खर्चका कारण अन्य क्षेत्रहरूमा पनि मनोबल बढ्न जाने र विश्वासको वातावरण विकास हुने, भरोसा भाव पैदा हुने तथा समग्रमा लगानीका लागि व्यावसायिक जगतलाई उत्प्रेरित गर्दछ। अझ सरकारले भुक्तानी नगरेका कारण कालो सूचीमा पर्न विवश व्यवसायहरूले कसरी अर्थतन्त्रलाई सकारात्मक योगदान दिन सक्छन्? त्यसैले तरलता व्यवस्थापनका लागि सरकारी भूमिका नै अहम हुने देखिन्छ। त्यसैले अधिक तरलताको अवस्थालाई अवसरका रूपमा लिएर सरकारले प्रचलित केही बढी ब्याजदरमा ट्रेजरी बिल मार्फत खिचेर त्यसलाई पुँजीगत रूपमा विकास निर्माणमा खर्च गर्ने हो भने त्यसको अर्थतन्त्रमा नै बहुआयामिक प्रभाव पर्ने अपेक्षा गर्न सकिन्छ। लगानीको प्रतिफल ब्याजभन्दा कम्तीमा पनि दुई गुणा हुनुपर्ने त्यसको हाराफारीमा पनि नहुने अवस्थाले गर्दा लगानीकर्ताको आत्मविश्वास कमजोर बनाएको छ। कर्जाको मागमा सङ्कुचन देखिएको छ। त्यसैले वातावरण सकारात्मक बनाउन सबैभन्दा अहम देखिन्छ। त्यसैगरी केन्द्रीय बैंकले गम्भीरताका साथ अध्ययन गरी केही नियामकीय प्रावधानहरूमा सुधार गरेर पनि कर्जा प्रवाहलाई प्रोत्साहन गर्न सकिन्छ कि भनी अध्ययन गर्नुपर्ने देखिन्छ। कतिपय बैंकहरू पुँजी कोषका कारण कर्जा वृद्धि गर्न असमर्थ भएका छन् भने कतिपय क्षेत्रगत निर्देशित कर्जा तथा चालु पुँजी कर्जा सम्बन्धी नियामकीय प्रावधानका कारण पनि कर्जा विस्तारमा सङ्कुचित हुनु परेको र यसमा पुनरावलोकन गर्नेतर्फ अध्ययनको आवश्यकता देखिएको छ। नीतिगत अस्थिरताले मात्र होइन, ब्याजदरको अस्थिरताले पनि लगानीकर्तालाई प्रोत्साहन गरेको देखिँदैन। त्यसैले होला भविष्यमा ब्याज बढ्ने दरले अहिले घटेको दरमा पनि कर्जाको माग बढ्न सकेको छैन। यसका लागि बैंकिङ क्षेत्रले पनि गम्भीरताका साथ भरपर्दो वातावरणको विकास गर्नुपर्ने देखिन्छ। घर जग्गा कारोबार चलायमान भयो भने त्यसले अन्य क्षेत्रलाई समेत चलायमान बनाउन अहम भूमिका निर्वाह गर्ने भएकोले सबैभन्दा महत्त्वपूर्ण उपायको रूपमा घर जग्गा कारोबारलाई खुकुलो बनाएर त्यसको कारोबार बढाउने व्यवस्था गर्नु ढिलो भइसकेको अनुभव गर्न सकिन्छ। यदि यसरी अर्थतन्त्रका अवयवहरू सुध्रिएनन् भने कर्जा विस्तार हुने मात्र होइन, अहिले बैंकिङ क्षेत्रमा देखिएको खराब कर्जाको समस्या समाधान हुने अपेक्षा।
देखिएको खराब कर्जाको समस्या समाधान अपेक्षा गर्न सकिन्छ। खराब कर्जा स्वयंले पनि कर्जा विस्तारको बाटोमा तगारो खडा गरेकोले तरलताको पासोबाट मुक्ति पाउन यसको समाधान अपरिहार्य छ।